नै बब्बाल।
A1 छ।
A1। आगो बाल्ने तरिका पर्फेक्ट बुहारी हो नि यिनीहरू सब। गाना। Guys, welcome, welcome back to my YouTube channel, New Day New Vlog. It's me Sano Thapa Magar. आज चाहिँ हामी जाँदैछौँ पिकनिक। डेल्टा कम्प्युटर इन्स्टिच्युटबाट चाहिँ सबैजना आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ सामान लिएर अगाडि बसिरहेको छु, डेक लिएर। अरू चाहिँ आउँदै हुनुहुन्छ, कोही बेला आउनुहुन्छ। म यहाँ माथि एक्लै बसिरहेको छु, डेक सामान लिएर आएको मैले चाहिँ, त्यही भएर अरू चाहिँ आउँदै हुनुहुन्छ। त्यही भएर भेटौँला पछि सबैजना आएपछि। ल बाई। हेलो सबले। हेलो हेलो, ए हेलो सबले, हेलो साथीहरू, हेलो हेलो। डेल्टा कम्प्युटर इन्स्टिच्युटबाट सर हुन्छ। हेलो सर।
बिस्तारै बिस्तारै नै।
हेलो। हाम्रो पिकनिकको हामी चाहिँ यहाँ कृष्ण सर र म चाहिँ यहाँ हिँडिरहेको छौँ यहाँ यसरी। अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। कटुका आइसक्यौँ हामी, कटुका। पछाडि आउँदैछ। सब बनाइहाल्छ। पछाडि आउँदैछ हाम्रो गाडी। हाम्रो अवस्था यस्तो छ, दिदी बेहोस हुनुभयो साथीहरू। यस्तो छ मौसम फेरि, बेहोस भएर। हुन्छ। के भयो अरे? के हुँदैछ? Hi hi hi, hello hello. गाइजहरू, पछाडि आउँदैछ हाम्रो गाडी। अब चाहिँ धेरै लाग्दैन होला, आधी घन्टा जति चाहिँ लाग्छ। मौसम चाहिँ यस्तो छ, तल चाहिँ यति गर्मी छ, यति गर्मी छ, तर माथि चाहिँ यति जाडो भएर हैरान भइसक्यो चिसोले। डेन्जर चिसो छ माथितिर। यस्तो नजारा हेर्न आउनुपर्छ, सुर्खेतमा भएपछि पाइन्छ यस्तो नजारा।
मैले हेरेँ।
टक्कै हाँसिहाल्ने हो। के भयो?
मालिक दिने तर तल सजिलो।
छ। अनि गाडी चाहिँ हाम्रो बिचमा छ, अनि पछाडि चाहिँ धीरज सरहरू हुन्छ। गाडीलाई बिचमा राखेर अगाडि पछाडि हिँडिरहेको छौँ हामी चाहिँ। अब भेटिरहेको छैन। यस्तो चिसो छ है सर, तल त कस्तो गर्मी थियो, यहाँ त डेन्जर चिसो छ। नजारा यस्तो नजारा यस्तो चिसो छ नि, आम्मामामा पुरा कुहिरो लागेर सिधै यसो तपाईँ हरियो पनि केही डाँडा काँडा देखिन्छ, यहाँ चाहिँ डेन्जर डाँडा काँडा देखिन्छ। अनि यहाँ चाहिँ नस्पतिको बोट पनि रहेछ। यस्तो गाउँ छ,
दाउरा बेच्ने हजुर।
यस्तो राम्रो गाउँहरू छ। पछाडि हाम्रो गाडी, त्यसपछि पछाडि हामीहरू चाहिँ अगाडि छौँ, अनि अर्को चाहिँ पछाडि हुन्छ धीरज सरहरू। यस्तो राम्रो ठाउँ छ भ्यू चुला चाहिँ, यसै चाहिँ पुरा डाँडा काँडा छ। उतापट्टि चाहिँ गाउँ पनि छ क्या, हिउँ पोखरीको उता साइडमा गाउँहरू छ, त्यहाँ गाउँ उता छ, यता साइडमा पुरा सम्म छ कि ठाउँहरू। अनि त्यसपछि यता यता डाँडा काँडा छ। अब झन् हरियाली भएर यस्तो राम्रो छ त्यो ठाउँ, त्यहाँ गएर देखाइहाल्छु अरू चाहिँ। पुरा गाउँ रहेछ आन्टी यता। यस्तो छ, देखेकै छैन, पुरा कुहिरो लागेर यस्तो भएको छ बाटो। आम्मामामा, यस्तो भएर केही छैन, पानी नपरोस् भन्ने हो आज हाम्रो। गाडी त देखेकै छैन अब यस्तै हो भएर। मौसम यस्तो छ, मौसम पुरा ढुसी लागेर केही नि देखेको छैन। अनि गाउँहरू यस्तो छ यहाँ, चटक्क परेको, टक्क परेको गाउँहरू छ यस्तो। यो चाहिँ चिटिक्क परेको गाउँ छ, यो चाहिँ सानो यस्तो गाउँ। सुतुवाहरू यता यो दुईजना सुतेको पट्ट हाल त तिनीहरूलाई। Hello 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 hello
Hello hello hello, के छ? हेलो, सन्चै हुनुहुन्छ?
ल ल, माथि जाने होला नि,
यहाँ गर्ने कि माथि? माथि जाम। यहाँ त के माथि छ त, रमाइलो त थोरै माथि के।
अरू कस्तो लागिरहेछ पिकनिक आएर?
भोमिट आउला जस्तो भइरहेको।
बगाजी के छ अहिले हालखबर? ठिक छ नि अहिले चाहिँ?
आशा सुत्नु भएको।
ए यो आशाको त हरि बिजोग भगवान के गरेको के यस्तो? अर्को हेर्न, अर्को के सबै साथीहरू यस्तो के गरेको? हेलो, सुतेको? सबलाई हेर न माथि जाडो बोकेर। ल हेलो हेलो गाइसहरू, हजुर
आएर भने होइन अघि।
गुड जब। ऊ त सुते खान गयो विचार सब बिरामी बाखान। हेलो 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 हेलो, हामी चाहिँ भ्यू चलाइसकेको छ। हेलो भन्नु साथी, यिनलाई त देखाउनै पाएको थिएन। साथीहरू ठाउँ कस्तो लागेछ? ठाउँ राम्रो लागेछ? पढ्नेवाला म पढ्नेवाली भन्नु न। अनि उहाँहरू दारू पढ्ने दारूवाली एउटा चाहिँ के कस्तो कुरै छोड्दिनँ। हजुर ल यस्तो गरेर देखाउनु न फ्याँकेर। आम्मामामामा दारीवाली गाइजहरू ल सर राम्रो छ अहिले ठाउँ, दामी छ नै बब्बाल।
A1 छ।
A1 थाहा पाउनु गाइजहरू, A1 भन्नु नि A1।
अहिले भर्खर कुहिरा म आउँथेँ त पुरा क्लियर थियो मोबाइल तिमीसँग र।
यस्तो दामी छ ठाउँहरू साथीहरू, देख्न सक्नुहुन्छ, मान्छे पनि चिन्दिनँ। यहाँ साथीहरू आफ्नो साथीहरू खोज्नुपर्छ है। प्रतीक्षा मिस कस्तो लाग्यो त नि ठाउँ कस्तो? साथीहरू अगाडि मान्छे छ, मान्छेले देखेको छैन, यिनी एकजना मात्रै देख्यो होला नि। अनि हामीहरू चाहिँ यता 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 साथी देख्यौ देख्यौ कति कति हामीले कर गरेको सबजनालाई है
त्यही भएर जाम भनेको।
फोन गरी गरी।
अनि अरू चाहिँ अब उहीँ गएर भेटौँ है। के देखिछन् के हेर्नु साथी, देख्नु सक्नुहुन्छ यस्तो पिकनिक हुँदैछ हाम्रो यहाँ चाहिँ सब यस्तो।
ल पछि फोटो सोटो खिच्ने पछि गरौँ न, त्यो टोली कटिङ गरेर टोली आउनु।
ल ल ल,
अब हाम्रो चाहिँ यहाँ सुरु हुँदैछ।
हाम्रो सरले यहाँ भाँडोमा चाहिँ उ लगाउन लाग्नु भएको छ भन्छ, मस्काउनु होइन,
भाँडा मस्काउनु लानु भएको छ भन न, के हो त यो? मस्केलाई मस्काउनु भन्दैनन् र
होइन के त्यो माटो लाउनु लाग्नु खायो।
भिडियो गरेर त्यो खायो भने त म केही बोल्दिनँ भयो।
माटोमा चाहिँ घारो लगाउन लाग्नु भएको छ, भाँडामा चाहिँ घारो लगाउन लाग्नु भएको छ सर, होइन सर?
माटोमा भाँडो हो क्या माटोमा?
सर भाँडामा घारो
भाँडामा माटो लाउनु लानु भएको छ भन, तिमी उल्टो नभन।
लाग्नु भएको छ।
ल
ल यसमा चाहिँ आलु उसान्ने
यसमा चाहिँ आलु सान्ने, यसमा चाहिँ भात पकाउने। हाम्रो साथीहरू चाहिँ यसरी
यस्तो
पहिले काम गर्दै हुन्थ्यो यार, अहिले
यस्तो पनि हुन्छ कहीँ, पुरा चस्मा लगाएर काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ।
के अरे त्यो गुच्चीको चस्मा कालोवाला थियो त।
फोहोर जहाँ पायो त्यही गर्दै मान्छेले। ए हटाउनु न यसो।
ए हेर्न खै छ र त, यहाँ चाहिँ आगो फुक्ने
लिएर आऊ है।
टेल
यहाँ हालेर आगो बाल्ने के यार,
के हो के हो के हो खोजेको चाहिँ के हो तिमीले भन्ने अरे कि?
त्यो खोजेको।
यहाँ चाहिँ एक चुलो, यहाँ चाहिँ केटीहरूको ग्याङ यता छ।
पनि अघि त्यही भने सुरुमै आएर
ल अब जति पनि
ल कहाँ यस्तो भएछ त हेर त।
यस्तो नजारामा बसेर काम गर्दैछन्।
बाबु
ल धुँदै यहाँ आउँदै गर्नु।
माथि माथि हुनु पर्यो कि खाना छिटो पाक्नु पर्यो।
अब चाहिँ यस्तो देखिँदैछ।
त्यो हो यार, त्यो त एफएम को हो क्या त्यो।
आशाले काम गरिसकेपछि नि के गर्ने भन्नु न?
अब के गरौँ, पुलाउ बनाऊँ कि के गरौँ? ल ल ल, त्यो गर्नु त मेरो खोइ बाबु
यो राख्ने हो सर? यो पकाउनु पर्छ हल्का। साथीहरू कति ज्ञानी हो के काम गरेर बसेको मायालीहरू कति ज्ञानी हुन् के, कति ज्ञानी हुन् के यी सबजना, कति कामदार पर्फेक्ट बुहारी हुन् यिनीहरू सब। चाहियो भने भन्नु है सबजना यहाँ यी पर्फेक्ट बुहारीहरू सब तरी काम गर्दैछ नि। कोही मान्छे पिरो भएर यहाँ सुस्ताउँदै बसेछन्।
यत्रो धनियाँ गयो नि।
त्यही त हिजो न आज किन्नुपर्ने धनियाँ त अब खै कसले यो तरकारीमा त हामी दुईजना थिएन नि त, हामी त अरू गरेको तरकारी पसलले तरकारी गराएको मान्छे।
या म बेलौरीको ट्यापे, यो बेलौरीको ट्यापे गर्ने हो।
अनि त्यो ऊ साबुन पोल्को ल्याउनु पर्ने नि।
ती दुइटा राम्रोसँग खोज्नुहुन्छ, उसलाई उसको नाम आज टप लिस्टमा वानमा राख्छु। अनि एउटा बाल्टिन दियो त कहाँ छ बाटा बनाउनु? यो चामल छ उ गर्ने कि धुनु।
धुने
वाह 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 वाह।
जति तिमी राम्री छौ त्यत्तिकै त्यो राम्रो भाँडो हेर्न चाहन्थे, के गरौँ?
सकेन गराउन।
त्यो यो खालमा त त्यो खिया खाने उयो ल्याउनु पर्छ।
ल ल ठिक छ।
छोड्दो कि त अलिअलि मस्काउ छोड्यो, त्यो त कोचो जान्छ।
पनिरको लागि रेडी गर्नु पर्यो। त्यसपछि सानो कडाइ भयो, यसमा आलु बनाउँदै पनिर
ल ल
आगो बल्ने तरिका टेक्नोलोजी।
भयो क्या
बिचरा कमला दिदीलाई उडाइदिनु होला फेरि उता हावाले।
भ्याली पुऱ्याइदिन्छु फेरि।
यस्तो छ मौसमै छ, अब के कोही देखिँदैन साथीहरू, यस्तै छ।
हजुर सर। ल
कमला दिदी, कमला दिदी,
बाइक त्यहाँ राखि ल्याउन त सकिन्छ, यहाँ छोडिदिनु नला, बिस्तारै हिँड्दै आउनु।
हेलो बहिनी, खानु न त्यो खानु न। जडीबुटी हो, नाम के हो थाहा पाउनु बाँकी? के भन्छ नाम के अरे?
घोडा टाप्रे, घोडा टाप्रे कि घोडा टाप्रे।
खै खानु त।
केही नसा छैन हो।
कहीँ विष खाएला र मरिएला।
21 एक थपेर एक।
आहाय। गाइजहरू सही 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 सही।
हेलो साइडमा भरिदिनु।
अब चाहिँ हामीहरू उता भिडियो गराउन जाँदैछौँ। मेरो गाइजहरू चाहिँ इधर है, इधर है, मलाई त इधर है, इधर है।
इधर है, इधर है, इधर है, इधर है, इधर।
ओइ तिम्रो घाँटीमा के भयो?
चोट लाखा यहाँ डागा खा।
मेरी ए हो।
ए भगवान, ए सिद्धिकी छोरी
अनि रमाइलो भयो साथीहरू, हामीले यस्तो डेन्जर नाच्यौँ, यस्तो डेन्जर नाचेर चाहिँ अहिले अब यस्तो यस्तो छ नजरा, यतिको नजरा भएपछि त टिकटक गराउनै पर्ने हुन्छ साथीहरू। तिमी किन यस्तो?
ए भगवान, भोक लागिसक्यो भने।
ए भगवान, भोक लागिसक्यो, भोक नलागे हुन्न र। नानीको रूपैले वाह भाइ वाह।
बिस्तारै हिँडे हुँदैन र।
साथीहरू शीत परेर भन्नुहुन्छ कि आउने, शीत परेर यस्तो धमसा भइसक्यो कि हाम्रो कुरै नगरौँ। गाइजहरू यस्तो छ फेरि मौसम, फेरि मान्छेहरू यति धेरै आउनु भएको रहेछ, जे होस् रमाइलो छ। यस्तो छ अवस्था, अवस्था गम्भीर छ भन्दै अरूको भिडियोहरू मार्ला फेरि मलाई अहिले मेरो भिडियो यस्तो हाल्छ भनेर यार। तिम्रो लागि के हो है गीत अघि नाचेको ए मैले। अब हामी चाहिँ पेट पूजा गर्नुपर्ने हुन्छ, भोक लागिसक्यो मलाई त भन्नुहुन्छ कि खुट्टै रोकिनु आशा, ओ आशा दुगुर्यो,
पर्दैन
ल ल ल, खै म गरेँ त एकैछिन।
यस्तो गर्नु, मासु हटाएर त्यो टमाटर हाल्नु, मासु ढाल्नु, टमाटर फटक्क पाक्छ।
भोक लाग्यो
भोक लाग्यो मम्मी भन्दै।
मम्मी। गाइजहरू यहाँ छन् मेरो गाइजहरू, बिचरा सबजना यस्तो बसिरहनु भएको।
खनाउन त्यहाँ पहिला
के राम्रो देखेछ, सिनेमेटिक हिरोइन देखि बिचरा।
मलाई
हजुर
मेरो गराइदिनु न।
ल ल साथीहरू, यहाँ चाहिँ यस्तो हो कि यस्तो गरेर यस्तो सुत्नु पनि पाइन्छ यसरी। यिनीहरू सब हाँसेर भुतुक्कै भइसके। आशा फेरि फोडाकी दिने र ए हेर्न यो राउटिनी। खाना खाने टाइम भयो अब, आऊ यहाँ बस, यो पनिरमा
सर हजुर यताबाट आउनुहोस्, यताबाट ट्याक्कै यताबाट सर, यताबाट। ल ल सरलाई सर हालिदिनु त नानु।
सब यस्तरी।
ल ल ल ल यहाँबाट
यो पनिर हालिदेऊ, म अचार हालिदिन्छु है।
गुड।
अहिले चाहिँ मौसम हल्का यस्तो खुल्ला भयो।
पुलाउलाई चुले हाल्ने गराउनु न।
कसले
त्यो उसले
खाना कस्तो छ? मिठो मिठो।
मिठो नगराउनु, मिठो गऱ्यो के हुन्छ।
ल धन्यवाद। गाइजहरू कस्तो छ खाना?
खाना एकदम बबाल छ। नुन हाल्नेलाई चाहिँ 21 टुप्पो सलामी, नुन हाल्नेलाई 21 टुप्पो सलामी।
चिची कस्तो छ खाना?
एकदम।
अब बोली चाहिँ कोही बेला फुट्ने हो त्यो बोली।
कति राखेको बेलामा बिच बिचमा।
एकदम स्वाद छ क्या खाना।
नुन कम छ।
नुन पनि ठिक छ। अब भोक लागेकोलाई
गाइजहरू कस्तो छ खाना?
एकदम नुन हाल्नलाई त दोलो सलामी छ।
ए वान छ क्या। नुन हाल्नु हल्का कम भएर रहेछ।
हो हो
होइन होइन, सब ठिक छ, सब मेरो लागि सब मिठो एकदम।
मिठो छ नि?
एफो साइजमा छ क्या, एफो साइजमा छ क्या।
ल कस्तो छ खाना? मिठो छ? नुन लागेको छैन र? लागेछ? एकजनालाई मात्रै रहेछ नुन नलागेको। हो न त मिठो छ? हो ल मिठो। के पुगेन माग्न हो है माथि? ल ल हेलो कस्तो छ खाना गाइजहरू? मिठो।
हेलो,
हाम्रो शान्तालाई भ्लगमा के अरे लाइक सब्सक्राइब र सेयर गरिदिनु होला।
धन्यवाद।
मासु लड्नेवाला भाँडा भएन क्या? म चाहिँ पुलाउली हजुर। पनिरवाला, पुलाउवाला, नुन कमवाला।
म त भिडियो त खाना खाँदा
जुत्ता लगाएको छु है। ल कसलाई चाहियो अचार? कसलाई छ? ल यताबाट यता।
उहाँलाई पुलाउ थप्नु, थप्नु पुलाउ थप्नु, ग्रेभी
ल बाबु। अरे विष्ट यार के चिन्ता।
के अब मासुवाला भन्नु, मासु
ग्रेभीवाला हुन्छु। मासु यहाँ राख्छु ग्रेभी, मासु यहाँ राख्छु ग्रेभी। नुनाली अरे
मासु नुन बिचरा।
हजुर ले लथेँ त मैले।
नै जाने न सोध्दैन भन्नु
मासुवालाको है,
ल मासुवाला,
मासुवाला आयो। म फेरि कसलाई चाहियो सर ग्रेभी?
चमल खान
बाबु यहाँ अचार केही
मलाई त घरमा पुलाउमा बाँड्दैछ नि, उही नुन बन्छ नि, उही पुलाउ बन्छ।
दिन्छु यो,
अचारवाली।
ल खाऊ न त।
ए होइन, तिमी त पनिरवाला पो हो त है, म पो हो अचार त।
तिमीहरू खाऊ त। ल भयो
सबै खाने कि अब सबैजना?
होइन एकछिन।
सरहरू खानु
मलाई हामी हाल्नु
ल
खाए ल मिठो
ए वान छ सरी है।
गुड।
सुहानी दिदीभन्दा मैले अगाडि नै खाएँ ल भन्ने थियो एउटा साथी।
पापालाई यहाँ है अब चाहिँ म एक्लै छु।
ओके जी।
ल 50 चाहिँ 50
मेरो चाहिँ हो।
उकालोतिर बसेर कम खाइन्छ त खाना। ए तपाईँको पुरै चेपियो।
हामीले खानासाना खाइसक्यौँ, उता डान्स चलिरहेको छ। अनि सबैजना यहाँ पिकनिक आउने जतिहरू सबैजनाले चाहिँ यसरी यहाँ जलाइदिनु होला भन्न चाहन्छु। आफूले खाएको सामानहरू सबै यसरी जलाइदिएपछि राम्रो हुन्छ। अरू अरू मान्छेहरू
राम्रो देखिन्छ।
सबले ग्रुपमा फोटो खिचाएर भ्याइसक्नु भएको छ। कस्तो लाग्यो आज पिकनिक? एकदम राम्रो। ए ए ए हान्छ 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 हान्छ। ए सर भयो त्यो भयो भयो त्यस्तो। ओइ साथी आऊ त्यहाँ फोटो खिच्न जानु।
के हो त अनि?
तिमी त मेरी हौ, अरूलाई पानको पात मायालाई धनको पात। साथीहरू अब हामी चाहिँ घर जाँदैछौँ। माथि ग्रुप चाहिँ अगाडि पुगिसक्यो। यहाँ सरहरू अगाडि हुन्छ। यस्तो राम्रो ठाउँलाई बाई बाई गरेर जानु पर्दैछ।
पानी किन परेन कि आज त्यो अचम्म।
ल म गइसकेको थिएँ भाइहरू।
हामी अब यस्तो राम्रो ठाउँ छोडेर जाँदैछौँ।
जोस कृष्ण सरले आज शक्ति प्रदर्शन श्री कृष्णको धेरै मजा आयो नि।
सर मजा आयो नि? सर मजा आयो नि? मजा आयो, ठाउँ दामी छ है, फ्यान्टास्टिक।
फ्यान्टास्टिक।
ओके
बेस्ट, एकदम राम्रो।
है,
आगामी दिनहरूमा पनि यस्तै पिकनिक हाम्रो आयोजना भइराखोस्। नेपाल इन्स्टिट्युटलाई सेयर गरेर एकदमै चाहिने नेपालकै सबैभन्दा टप लेभलको चाहिने इन्स्टिट्युटमा हामीले स्थापित गर्नुपर्छ।
ओके सर हामीले गर्दा यहाँ लिएर आएको मेन त मलाई भन्नु, क्रेडिट मलाई जान्छ है। हाम्रो गाडी यहाँ छ, हामी चाहिँ यहाँ छ। मेरो पनि तिमीसँग छ नि अर्को। हजुर खै हुन्छ यार, खै बिहान खानु पर्यो। गाइजहरू हेलो हेलो my lovely फ्रेन्डहरू, हेलो हेलो। साथीहरू हामीहरू घर जाँदैछ। मेरो त हालत, मेरो हालत, बहिनीको हालत, म त उल्टी आला जस्तो भएर झ्यालमा बसिरहेको छु यहाँ। यस्तो चक्कर लागिसक्यो मलाई त, भन्नुहुन्छ कि यस्तो हालत। सरी हजुरलाई यस्तो दामी नजारा देखाउँछु। अब माथिदेखि यहाँ आइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ है सुर्खेत भ्याली। के छ ज्यानलाई? मैले एक राउन्ड फालेँ, प्लास्टिक मार्केट लिएर आएको छु।
तर भएन मलाई चाहिँ अहिले त बिहान भएको जिन्दगी
मलाई झ्यालमा टाउको निकाल्दा निकाल्दा पनि बमी भएर कस्तो भएर।
म सुतेँ, मलाई
छोड न छोड न। हाम्रो चाहिँ ड्रोन, स्पेसल ड्रोन हो त्यहाँ माथि छ। हेलो ड्रोन, म देखिन्छु कि नै? बस।
अनि माथि जाउँ न, माथि उठे माथि।
ए यो त नयाँ अर्को ग्रुप पो रहेछ त, हाम्रो ग्रुपहरू एउटा यहाँ।
होइन यता हाम्रै ग्रुप हो।
Drone, hello drone, please focus me.
ल
म देखिनु पऱ्यो है ड्रोनमा फेरि।
अनि देखिरहेको
गाइजहरू त्यहाँ ड्रोन हुनु कस्तो भइरहेको अवस्था?
हल्का नाजुक छ
सर कस्तो छ अवस्था?
भलाकार
दामी
हामीलाई नदिनु के अरे भगवतीको साथीको के अरे।
के अरे केही शब्द निस्क्यो।
सबको हालत यस्तो छ। ए कल्पना दिदी, कस्तो भयो अवस्था आज? साथीहरू, अझ यति रमाइलो भयो, यति रमाइलो भयो। अनि साथीहरू, हामी चाहिँ घुमेर आयौँ। यति चक्कर लाग्यो मलाई, यति चक्कर लाग्यो कुरै नगरौँ। रेलीमै बसौँ सबजना गाडी लागेर, अनि रमाइलो पनि भयो। हजुरहरूलाई कस्तो लाग्यो भ्यूहरू हेर्नु होला, नजारा भ्यू चुला, सुर्खेत भ्यू चुला गएको हामी चाहिँ पिकनिक डेल्टा कम्प्युटर इन्स्टिच्युटबाट चाहिँ रमाइलो भयो, सबैजना जानुभएको थियो। अनि त्यही भएर म चाहिँ अब यहीँ इन्ड गर्छु होला भिडियो। सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye guys.